दर्शकबिन, कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। सङ्घीय संसदको राष्ट्रिय सभामा प्रेस काउन्सिललाई विस्थापन गर्ने गरी मिडिया काउन्सिल आएपछि असन्तुष्टिका स्वरहरू सुनिन थालेका छ। पत्रकार महासङ्घले त दोस्रो चरणको आन्दोलन नै घोषणा गरिसकेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रेस चौतारी नेपालका पूर्व अध्यक्ष राजेन्द्र अर्याल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो प्रेस काउन्सिललाई विस्थापन गर्ने या हटाउने निर्णयले अलिकति अप्ठ्यारो भनेको असन्तुष्टि बढी सुनियो। यहाँबाट सुरु गरौँ, त्यसपछि अलिकति यो पत्रकार महासङ्घतिर लाग्ला। किन प्रेस काउन्सिल चाहिँ नचाहिने अवस्थामा बन्यो, किन यसलाई हटाउनु पर्यो?
यसको पृष्ठभूमिबाट हामी कुराको सुरुवात गर्नुपर्छ सहेन्द्रजी। 2048 सालमा जति बेला मुलुकमा बहुदलीय व्यवस्थाको सुरुवात भयो, त्यसपछि ऐनहरू बन्ने क्रममा 2048 सालमा प्रेस काउन्सिल ऐन बन्यो। अहिले हामी 76 सालको मा छौँ। हामीले 2063को जनआन्दोलनपछि विभिन्न ऐनहरू परिवर्तन गऱ्यौँ, संशोधन गऱ्यौँ, सरकारले गर्यो र हामीले पनि यो 2048 सालमा प्रेस काउन्सिल ऐन बन्दाखेरि नेपालका मिडियाहरूको अवस्था के थियो? त्यति बेला मूलत छापा माध्यमका आम सञ्चारहरूका रूपमा छापा माध्यमलाई मात्रै लिइन्थ्यो। त्यति बेला अनलाइनहरूको कुनै हामी कल्पना गरेका थिएनौँ। विद्युतीय टेलिभिजनहरू, अनलाइनहरू, एफएम रेडियोहरूको सुरुवाती चरणमा थियो भन्न सकिन्छ। यो समयसम्म आइपुग्दाखेरि अहिले सामाजिक सञ्जालहरू, अनलाइनको उपस्थिति, बलियो उपस्थिति, रेडियो, एफएमहरू, टेलिभिजनहरू आइसकेपछि प्रेस काउन्सिललाई पुनर्संरचना गर्नुपर्छ। अहिलेका आम सञ्चार माध्यमहरूलाई समेत सम्बोधन गर्ने गरी प्रेस काउन्सिलको ऐन संशोधन गर्नुपर्ने जरुरी थियो।
तर तर्क के पनि
त्यसमा चाहिँ नेपालका आम सञ्चार क्षेत्रमा कार्यरत पत्रकारहरूले, सङ्घ संस्थाहरूले प्रेस काउन्सिलको पुनर्संरचनाका विषयमा उठाउँदै आएको विषय हो। अझ प्रेस चौतारी नेपालले भन्नुहुन्छ भने यो विषयलाई हामीले सरकारलाई बेला बखतमा झकझकाउँदै गरे आएका हौँ। एउटा त प्रेस काउन्सिललाई आचार संहिता कार्यान्वयन गर्ने एउटा संस्थाका रूपमा अझ बलियो सशक्त बनाउनु पर्छ। किनभने अहिले एउटा कुरा चाहिँ आम सञ्चारका विषयमा, हाम्रा विषयमा प्रश्न चाहिँ उठिरहेको छ।
यो यसमा तपाईँले मिडियाको आयाम अर्थात् माध्यमहरू परिवर्तित भयो, बढ्यो, त्यस कारणले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल भन्दै गर्दाखेरि अहिले बहालमा रहेका काउन्सिलका पदाधिकारीहरू, अध्यक्ष लगायत सदस्यहरूले चाहिँ अन्य देशहरूमा पनि नभएको होइन, यस्तो बहुरूपका मिडियाहरू, आधुनिक मिडियाहरू हुँदा पनि प्रेस काउन्सिल नै छ। अनि हामीलाई चाहिँ किन हतार हतार परिवर्तन गर्नुपर्ने भने?
होइन, यसमा नबुझेको कुरा के छ भने नामले बिरालो के हो भन्नेसँग हामीले रङ कस्तो भन्ने कुरासँग चाहिँ हामीले खोजिरहेका छैनौँ। प्रेस अहिले चाहिँ के छ भने इस्युलाई डाइभर्ट गर्नका निम्ति प्रेस गर्ने कि मिडिया राख्ने भन्ने यो मूल विषय होइन। त्यसले कस्तो चरित्र बोक्ने, त्यसभित्र अहिलेसम्म विद्युतीय आम सञ्चार माध्यमहरूलाई सम्बोधन गर्ने ठाउँ छ कि छैन, अहिले बदलिँदो परिवेशमा आएका आम सञ्चार माध्यमहरूलाई सम्बोधन गर्ने स्पेस छ कि छैन, विषय मुख्य चाहिँ यो। अहिले मान्छे रूपमा गइरहेको छ, सार विषयमा छलफल गर्नुपर्ने, यसलाई ट्विस्ट गर्ने कुरा हो।
किन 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 यस्तो भयो, किन भयो कि अब हामी राज्यको पुनर्संरचनामा जाँदैछौँ, अनेकन नामहरू त फेरिँदैछ होइन, तर प्रेस काउन्सिल नै किन पहिले यो फेर्ने, यसको नियतमाथि प्रश्न उठाएको छ क्या, उठेको छ, उठाइएको छ।
होइन, यसमा चाहिँ होइन उठेको छैन। 2072 सालमा सञ्चार मन्त्रालयले उच्चस्तरीय सुझाव कार्यदल बन्यो। त्यसपछि पटक पटक सुझाव कार्यदलहरू बनेका छन्। सञ्चार माध्यममा कार्यरत अधिकांश पत्रकारहरू, सञ्चारकर्मीहरू वा यससँग स्टेक होल्डरहरू, सङ्घ संस्थाहरूले पनि प्रेस काउन्सिल राख्ने कि मिडिया काउन्सिल राख्ने भन्ने विषयमा विवादको चुरो चाहिँ विषय होइन।
ल ठिक छ, यो प्रेस काउन्सिललाई मिडिया काउन्सिल नाममा मात्र केही फरक भएन त, यसमा उठाइएको प्रश्न चाहिँ नियतमै छ। फेरि पनि किन यस्तो अवस्था सिर्जना भयो त?
होइन, यसमा दुईवटा म अघि भन्दै थिएँ। एउटा चाहिँ 2048 सालमा बनेको ऐन र अहिलेको परिस्थितिमा त्यो कारणले पनि प्रेस काउन्सिललाई संशोधन गर्ने अथवा नयाँ कानुन बनाउने, ऐन बनाउने एउटा मुख्य कुरा हो। दोस्रो चाहिँ नेपालका आम सञ्चार माध्यमहरू र नेपालका पत्रकार हामीहरूमाथि एउटा प्रश्नहरू हिजोभन्दा आज उठिरहेका छन्। यो चाहिँ यथार्थ हो र हामीले यसलाई गहन ढङ्गले आत्मसमीक्षा गर्न जरुरी छ। नेपालका मिडियाहरूले रिभ्यू गर्ने पर्ने जरुरी छ, किनभने समाजले हामीप्रति प्रश्न उठाइरहेको छ। हाम्रा कतिपय बोलीले, व्यवहारले र कामले हामी यही समाजको एउटा प्रतिबिम्बका रूपमा, एउटा अंशका रूपमा हाम्रो सोसाइटीको पत्रकारिता क्षेत्र पनि यही सोसाइटीमा हुर्के बढेको हुनाले केही प्रश्नहरू उठेका छन्, जुन प्रश्नलाई हामीले जवाफ दिन जरुरी छ हाम्रा व्यवहारले, हाम्रा शैलीले। अब जहाँसम्म तपाईँले नियतको कुरा गर्नुभयो, म नियतमा चाहिँ त्यसरी जुन विषयमा उठिरहेका छन् त्यसरी जान चाहन्न। एउटा चाहिँ यसको पृष्ठभूमिमा जान जरुरी छ। अहिले सरकारले, म सरकारको बचाउ गर्दिनँ, सरकारले राम्रो गरिरहेको छ वा नराम्रो गरिरहेको छ यो भन्दिनँ, तर हाम्रो संस्कारमा जेलाई पनि नेगेटिभ हेर्ने चिन्तन प्रवृत्ति हाबी छ। सरकारले ल्यायो कि विरोध गर्नुपर्छ भन्ने एक थरीले छ।
तर त्यो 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 नकारात्मक चिन्तन प्रणालीमा अलिकति तर्क पनि देखियो कि यसपालि चाहिँ भनेको यो विधेयकमा चाहिँ, किनभने प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल आयो ठिक छ, तर त्यसको गठन प्रक्रियामा पनि त फेरि असन्तुष्टि देखिए सुनिए फेरि त त्यो चाहिँ सचिवले, एउटा मन्त्रालयको सचिवले स्वतन्त्र मिडियालाई नै अनुगमन गर्ने एउटा निकायलाई अलिकति खराब नियत राखेर नियन्त्रण नै गर्ने हो कि भन्ने खालको आयो क्या
अब यसमा चाहिँ दुई तिनवटा विषय छन्। होइन होइन त्यस्तो त्यसलाई यसरी पनि लिनुपर्छ।
यो गठन प्रक्रियाको बारेमा।
गठन प्रक्रियाको विषयमा तपाईँले प्रश्न उठाउनुभयो। हिजो एउटा मन्त्रीले खल्तीबाट ट्याक्क राखेर र ठ्याक्क एउटा शाखा अधिकृतबाट टिप्पणी उठ्थ्यो, मन्त्रीलाई जुन मन लागेको छ त्यसरी नियुक्त गर्ने प्रचलन थियो। अहिलेको सरकारलाई के लाग्यो भने होइन, समिति बनाऊ, रोस्टर बनाऊ, त्यसबाट छानौँ र राम्रो मान्छे लैजाउँ भन्ने नियतका साथ त्यो उद्देश्य देखिन्छ है। यसमा सरकारको के हो थाहा छैन।
त्यो उद्देश्य होला, त्यहाँ शब्दहरू चाहिँ अलिकति पुगेन कि।
र म अझ अनि एउटा समिति बनाएर समिति मार्फत ल्याउँ कम भन्ने उद्देश्य एक कदम अगाडि अग्रगामी सोचका साथ आयो। अब यसमा चाहिँ दुई थरीको, एउटा तपाईँले भने जस्तो ठिक छ, यस विषयमा नि छलफल बहस हुनसक्छ समितिमा को राख्ने भन्ने विषयमा, तर अग्रगामी सोच सरकारले अगाडि सारेको छ। यसमा केही साथीहरूलाई हिजोको यथास्थितिमै परम्परागत ढङ्गले नै चलाउँ, यथास्थितिमै जाउँ भन्ने चिन्तनले पनि काम गरेको छ। एकातिर होइन, यिनीहरूले त यो सरकारले अग्रगामी काम गर्न थाल्यो, यसको विरोधै गर्नुपर्छ भन्ने चिन्तनबाट पनि आएको छ।
त्यो अग्रगामी चिन्तन प्रणाली बारेमा कसले कहाँ आपत्ति जनायो त्यसबारेलाई अलिकति थाती राखेर यो गठन प्रक्रियामा तपाईँले नियत चाहिँ सफा छ भन्नुभयो होइन, भनेको नियतमाथि पनि अलिकति त्यस्तो नहोला, किनभने मन्त्रीको ठाउँमा समिति आयो भने, तर समिति आए पनि अन्तत फेरि पनि गर्ने त मन्त्रीले देखियो, किनभने कम्तीमा त्यसलाई क्याबिनेटबाट निर्णय गर्ने भन्नेतिर ल्याउन सकिए भए अलिकति।
यो विषयमा होइन यस्तो छ, होइन अन्तिम त क्याबिनेटले निर्णय गर्ने, उसले त सिफारिस मात्रै गर्ने हो, त्यो समितिले सिफारिस मात्रै गर्ने हो।
तर अब त्यो त विधेयकमा प्रष्ट भाषामा आएन होइन।
होइन यसमा चाहिँ तपाईँले उ गर्नुभएको छ, यहीँ छ होइन। यसमा चाहिँ के छ भने मूलत यो नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक बनेको विधेयकका रूपमा जुन अहिले राष्ट्रिय सभामा सरकारबाट गएको छ, यो विषयमा चाहिँ मूलभूत हिसाबले केही कुराहरू संशोधन गर्नुपर्ने, बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय हुन सक्छन् छन्, त्यो विषयमा छलफलको जरुरी छ। तर अघि तपाईँले भन्नुभयो आशंका गर्ने ठाउँहरू पर्याप्त छन् भन्ने कुराको सन्दर्भमा म के भन्छु भने यो विषय नै उठाउन साथ आशंका गरियो, शङ्का गरियो, त्यो चस्मा चाहिँ विरोधी नकारात्मक वा विरोध गर्ने दृष्टिकोणका साथ नै प्रस्तुत भइयो। यसका विषयमा शङ्का मेटाउन सकिन्छ, आशंका हटाउन सकिन्छ, तर नियत कुन साथका साथ विरोध गरिरहेको छन्, न नियतमा चाहिँ हटाउन सकिन्छ न आशंका चाहिँ गर्न सकिन्छ।
यो कस्तो गजबको भइरहेको छ भने सरकारले भन्छ विरोध गर्नेहरूको नियत खराब छ, अनि असन्तुष्टि जनाउनेहरूले भन्छन् कि सरकारको नियत खराब छ।
जहाँसम्म
यो चाहिँ
होइन दुईटा कुरा यसलाई एउटै बास्केटमा हाल्न जरुरी छैन। नियत देखियो, यसलाई जसरी पनि रोक्ने, केही असन्तुष्टि चाहिँ यसलाई संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, यो जरुरी छ। केही कुराहरू नरम करम मिलेको छैन, कहीँ राटा छन् भने मिलौँ भन्ने हाम्रो कुरा छ। कतिपय साथीभाइहरूको के छ भने होइन यसलाई खारेज गरिदिउँ, यो किन ल्याउने, ल्याउनु दिनु हुँदैन, यो सरकारले ल्यायो, राम्रो काम गर्न लायो। अहिले जे केही साथीहरूले बोलिरहनु भएको छ, उहाँहरू नै बसेको उच्चस्तरीय समितिहरूले नै भनेको छ कि यसलाई परिवर्तन संशोधन जरुरी छ, यो गर्नुपर्छ। मिडिया काउन्सिल नामाकरण राख्ने कुरामा अहिले जसले शब्दमा खेलिरहनु भएको छ, मिडिया काउन्सिल राख्ने कि प्रेस काउन्सिल, यसमा जान चाहन्न। प्रेस काउन्सिल राखिदिँदा पनि केही फरक पर्दैन, यसले कुनै तात्विक अन्तर चाहिँ ल्याउँदैन। तर जो साथीहरूले अहिले प्रेस काउन्सिल राख्नुपर्छ भनेर भनिरहनु भएको छ, उहाँहरूले हिजो त्यही समितिमा बस्दाखेरि मिडिया काउन्सिल बनाउनुपर्छ भनेर त उहाँहरूले पनि साइन गर्नुभएको छ नि, त्यो पनि सम्झाउनु पर्यो।
ल ओके, मिडिया काउन्सिलको बारेमा
जहाँसम्म मैले तपाईँलाई यहाँ तपाईँकै प्रश्नमा आउँदैन, परिच्छेद 3 मा जुन काउन्सिलको गठनको विषय छ, यो विषयमा धेरै टाउको दुखाउनु पर्ने छैन। सरकारले नियुक्त गर्ने हो, त्यो स्वाभाविक। अब तपाईँले यसमाथि पनि प्रश्न चिन्ह उठाउनुहुन्छ भने संवैधानिक परिषदमाथि पनि त प्रश्न उठाउन सक्नुहुन्छ। आखिर त प्रधानमन्त्रीले चिनेको वा प्रमुख प्रतिपक्षी दलको नेताले चिनेकै मान्छेहरू जाने हुन्, सभामुखले चिनेकै मान्छे जाने, चिनेको मान्छे जाने भए संवैधानिक परिषदले सिफारिस गरेर संवैधानिक आयोगमा पठाउँदा त्यो विषयमा पनि हामी आशंका गर्छौँ भने त अब मेरो भन्नु केही छैन। तर म यति भन्छु कि हिजोभन्दा आज अग्रगामी परिवर्तनशील ढङ्गले सरकारले सोचेको छ, सञ्चार मन्त्रालयले सोचेको छ र त्यही सोचका साथ आएको छ भन्ने मेरो बुझाइ छ।
तर अब यसैमा पनि जस्तो यो मन्त्री परिषदबाटै नियुक्त हुने भनेर चाहिँ अलिकति भाषा नपुगेको, अब यो त सरकारले अब अभिव्यक्तिहरूमा मात्रै आउने देखियो, अब सचिवले सिफारिस गर्ने, त्यसपछि फेरि पनि
सचिवले होइन नि, सचिव रहेको सिफारिस समितिले।
समितिले गर्ने हो। यसलाई अलिकति नियतको रूपमा प्रश्न उठेको छ, असन्तुष्टि छन्, आन्दोलन त भइराखेको छ। अब आन्दोलनको कुराको भाषामा जाँदाखेरि चाहिँ पत्रकारहरूलाई आचार संहिता थियो, त्यतिले मात्रै नपुग्ने भयो, छानबिन गर्नुपर्छ भनेर मिडिया काउन्सिल, यो मिडिया काउन्सिलको विधेयकमा आयो, त्यतिले मात्रै पुगेन। अब अलिकति दरै कलम नहुने मान्छेले समाचार लेख्न नसकिने भयो भनेर आन्दोलन त चलिरहेको छ। अब तपाईँ स्वाभाविक रूपमा यो प्रश्नको जवाब दिने क्षेत्रतिर पनि हुनुभएकोले किन अब समाचार लेख्न त अलिक कठिन भयो
कठिन भइराखेको छैन, यो स्याल हुइया धेरै चलाइयो।
होइन?
यसका विषयमा
समाचार तपाईँ
विधेयकका विषयमा मैले अघि नै भने कि शैलेन्द्रजी, यसमा केही राटाहरू हुन सक्छन्, छन्, केही कुराहरू संयोजन गर्न पर्नेछ, त्यसमा पनि म ठिक छ होइन होइन म त्यहाँभन्दा अगाडि जाने।
अमाउन्ट कारबाहीको अमाउन्ट चाहिँ तपाईँ लाख लाख तिर्न सक्ने, तपाईँ हजारको तलब खान नसक्ने पत्रकारलाई बेलामा तलब पाएन भनेर आन्दोलन चाहिँ बेला बेलामा आन्दोलन सुनिने देशमा तपाईँ लाख जरिवाना तिरेर समाचार कसरी लेख्न सक्ने?
यसका
यो एउटा भय त हुने नै भयो नि त।
होइन, यसमा ठिक छ। मैले यसमा चाहिँ मेरो कुरै आउन दिनुभएको छैन। मैले यो जरिमाना यो जुन मिडिया काउन्सिलले गर्नुपर्छ अथवा यो ठिक छ भनेर मैले भनिरहेको छैन, त्यहाँ त हामी आउँदैछौँ। जरिमानाका विषयमा प्रेस काउन्सिल अथवा अब बन्ने मिडिया काउन्सिलले जरिमाना गर्न सक्छ कि सक्दैन, गर्न हुन्छ कि हुँदैन, यसलाई कुन रूपमा लैजाने, हामी त्यो चरणमा पनि छौँ। यो संस्थालाई कसरी लैजाने, हिजोका दिनमा अथवा आजका दिनमा पनि विद्यमान प्रेस काउन्सिलका सन्दर्भमा प्रश्नहरू उठिरहेका छन्, पत्रकारहरूले उठाइरहेका छन्, हामीले उठाइरहेका छौँ। यसलाई कसरी मर्यादित बनाउन सकिन्छ, विश्वासिलो बनाउन सकिन्छ र हामीलाई गभर्न कसरी गर्न सक्छ, हामीलाई राम्रो ढङ्गले जनताका बिचमा जानका निम्ति कसरी गर्न सक्छ भन्नेमा चिन्तित छौँ। आम सञ्चार क्षेत्र चिन्तित छ। प्रेस काउन्सिलका विषयमा प्रश्नहरू गम्भीर ढङ्गले उठिरहेका छन्। प्रेस काउन्सिललाई हामी आचार संहिता नियमनकारी निकायका रूपमा मात्रै अगाडि बढाउन चाहन्छौँ। अहिले वर्गीकरण गर्ने, वर्गीकरणका नाममा त्यहाँ चाहिँ अपारदर्शी हुने हामीले विगतदेखि उठाइराखेको विषय हो, त्यसबाट अलग गरिनुपर्छ। प्रेस काउन्सिल भन्नुहोस् या मिडिया काउन्सिल, सबै हिसाबले स्वायत्त बन्नुपर्छ। स्वायत्त सरकारको सन्दर्भमा सरकारसँग जोडिने विषयमा स्वायत्त हुनुपर्छ, आम सञ्चार क्षेत्रसँग जोडिने विषयमा अध्यक्ष बन्छ या सदस्य बन्छ, यही क्षेत्रको बन्छ, तर ऊ आफ्नो मिडियामा संलग्न हुने कि नहुने प्रश्न त्यहाँ पनि छ। सरकारी टोलीमा संलग्न हुने कि नहुने, त्यसका निम्ति उसले सौदाबाजी गर्न सक्छ कि सक्दैन, त्यो ढङ्गले स्वतन्त्र बनाउने कि नबनाउने, तकमा लिनका निम्ति उसले विभिन्न लोभ प्रलोभनमा पर्न सक्छ, त्यो ठाउँबाट बाहिर राख्ने कि नराख्ने, त्यहाँको सदस्य हुन्छ या अध्यक्ष हुन्छ, मिडियाको चाहिँ फेरि अध्यक्ष पनि हुन्छ, त्यसलाई स्वतन्त्र राख्ने कि नराख्ने, यी विषयहरू जुन छलफलमा आइरहेका छैनन् ती छलफलमा आउन पनि जरुरी छ। जहाँसम्म जरिमानाको सन्दर्भमा भन्नुभएको छ, जरिमाना दुईटा एङ्गलले हेरिन्छ। एउटा, यो संस्थालाई अर्धन्यायिक न्यायिक संस्थाका रूपमा अगाडि बढाउने कि नबढाउने, एउटा प्रश्न त्यहाँ छ। त्यसपछि जरिमानाको कुरा आउँछ। मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने अहिले साथीहरू जो महासङ्घ भन्नुहोस् या प्रेस युनियन भन्नुहोस्, घटाउनुपर्छ भनिरहनु भएको छ।
मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने घटाउने होइन, प्रश्न बढी कि घटी भन्ने पनि प्रश्न होला, तर आधारभूत रूपले प्रेस काउन्सिलले दण्डित गर्ने कि नगर्ने, जरिमाना गर्ने कि नगर्ने भन्ने हो। व्यक्तिगत रूपले भन्नुहुन्छ भने नगर्ने,
गर्ने कि नगर्ने? तपाईँ त्यहाँबाट जरिवानाको चाहिँ
जरिमाना नगरौँ भन्ने हिसाबमा
भनेपछि त पैसा तिर्ने खालको प्रावधान चाहिँ
भएन। त्यहाँ चाहिँ त्यसभन्दा अगाडिका जुन यहाँ यससँग जोडिने हो भने साथीभाइहरूलाई फेरि त्यही 10 लाखमा, त्यही 25,000देखि 10 लाख मूल रूपमा सार रूपमा चाहिँ जान सकिएन। यसले गरेका कतिपय राम्रा व्यवस्थाहरू छन्,
जस्तो
जस्तो यसले चाहिँ हामीलाई मर्यादित बनाउनका निम्ति हामीले हिजोदेखि नै बनाउँदै आयौँ कि अब पत्रकारहरू बन्नका निम्ति हिजो एकजना यो सोसाइटीकै सिनियर नेताले भन्नुभयो, ए भाइ म पत्रकार बन्न चाहन्छु भन्नुभयो। ठिक छ दाइ, आर्टिकल लेख्नुहोस्, यसमा आउनुहोस्, जोडिनुहोस्। म पत्रकार यसै हुन्छु कि केही चाहिन्छ भन्नुभयो। म अलमल्ल परेँ। म यही क्षेत्रमा निकै लामो समयदेखि काम गरिरहेको छु। अब पत्रकार बन्नका निम्ति, एउटा सम्पादक बन्नका निम्ति वा संवाददाता बन्नका निम्ति हामी आफैले भनिरहेका वरिष्ठ पत्रकार भन्छौँ। वरिष्ठ पत्रकार यसो कपाल फुल्यो दाई भने वरिष्ठ पत्रकार भनेर एनाउन्स गर्छ होइन, त्यहाँ कुनै लेखिएको त हुँदैन।
तपाईँ वरिष्ठ हुनुभयो,
हाम्रा वरिष्ठ पत्रकार फलानु दाईलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु भन्छ। त हामी आफै भनिरहेका छौँ वरिष्ठ पत्रकारको परिभाषा के हो? सम्पादक हुनका निम्ति राज्यले त भन्यो कि डिप्लोमा पास गर भाइ अथवा यति वर्ष अनुभव गर भन्यो, किनभने हिजोको परिस्थितिमा थियो।
त्यो मर्यादित बनाउने व्यवस्थित बनाउने सन्दर्भमा अलिकति विधेयकले त्यो सीमै नाग्यो।
अब मर्यादित
अब विकल्प के भन्दा खारिज गर्नुपर्छ भन्ने सडकमा आवाज छ।
खारेज त हुँदैन, विधेयक खारेज चाहिँ गर्न जरुरी छैन, यसको औचित्य देखिँदैन।
किन खारेज गर्ने भने यसको नियत नै खराब छ, त्यस कारण यसलाई खारेज गर्ने।
अब यदि ठिक छ, यसमा पनि छलफल गरौँ, यो विधेयकै खराब छ भने निष्कर्षमा जाउँ। यो सोसाइटीले हामीलाई विश्वास गर्छ, हामी त्यो कुरामा ग्यारेन्टी छौँ, आम सञ्चार संस्थाहरू त्यसका निम्ति तयार छन्। हामी आफ्नो संस्था, आफ्नो मिडिया आफूले प्रकाशन गर्ने, प्रसारण गर्ने संस्थाको स्वनियम हामी गर्न सक्छौँ। हामीले 3 सदस्य मुस्टम्यानको अवधारणा अनुरूप त्यो गर्छौँ र जनताले हामीलाई विश्वास गर्छ भन्छौँ भने यो प्रेस काउन्सिल वा मिडिया काउन्सिल खारेज गरौँ, स्वनियममा जाउँ। यो गर्नका निम्ति हामी तयार छौँ, यसमा बहस गरौँ। म भन्छु धेरै नै आकाशै खस्यो, यसले बडो समस्या पर्यो। कतिपय देशमा छ प्रेस काउन्सिल भन्नुहोस् या मिडिया काउन्सिल, सबै ठाउँ छैन, कतिपय देशमा यो अभ्यास पनि छ। त्यसो भए यो विधेयक पनि फिर्ता लिन भनौँ सरकारलाई, काउन्सिल पनि खारेज गर्न भनौँ र हामी भनौँ कि हामीले हाम्रो जुन कार्य संस्था छ त्यसप्रति जनताको विश्वास छ, जनताको विश्वास छ, त्यो आधारलाई लिएर हामी स्वनियम आफ्नो ढङ्गले गर्छौँ, हामी आफै स्वनियममा बाँधिन्छौँ भनेर यो प्रेस काउन्सिल पनि खारेज गरौँ, यो पनि फिर्ता गरौँ भन्ने बहसमा जान सकिन्छ। यसका निम्ति लबिङ गर्न पनि सकिन्छ। जहाँसम्म यो चाहिँ दण्ड जरिमानाको छ, मैले भनिहालेँ तपाईँलाई। तर म एउटा कुरा चाहिँ नि के स्मरण गराउन चाहन्छु भने धेरै कुराहरू बाहिर आएका छैनन्। यो विषयमा पनि सरकार एकाएक पुलिस लगाएरै ठेगान लगाउने भयो कि भन्ने चर्चाका साथ चाहिँ नि बाहिर आए। म चाहिँ एउटा कुरा चाहिँ नि भन्न चाहन्छु, त्यस अगाडिका प्रश्नहरू यो जनता टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पनि जरुरी छ। मैले 16 नम्बर, 16, 17 र 18 अलिकति टाइम भए पनि म लिन चाहन्छु। यस दफाको 16मा के भनिएको छ? उजुरी दिन सक्ने।
यसलाई सारमा भनौँ, किनभने यो 16 र 16 17 त्यही त
ल ठिक छ, मैले भने 16मा के भनियो भने उजुरी दिन सक्ने, जुनसुकै हिसाबले पनि उजुरी दिन सक्ने भनियो। त्यसमा त्यसलाई के भने काउन्सिलले यस सम्बन्धी चाहिँ कारबाहीका निम्ति उजुरी लिन सक्नेछ भन्ने व्यवस्था 16मा गर्यो।
अब 17मा 17
17मा के गर्यो भने त्यसरी दिएका उजुरीहरू काल्पनिक भए, रिसिभीका साथ दिएको भए झुट्टा पनि ढङ्गले पनि दिन सकिन्छ। त्यसो गर्यो भने तामेलीमा राख्न सक्नेछ र यसको जानकारी उजुरीकर्तालाई दिन सक्नेछ।
त्यसको फ्याक्टको बारेमा अलिकति ध्यान दिउँ भनेर निकै लामै कदेखि 6सम्मकै बुँदा बनाइयो, त्यसमाथि होइन अर्को उपदफा पनि छ।
फ्याक्ट फाइन्डिङमा यसले चाहिँ जोड दियो, होइन होइन। अनि त्यस पछाडि अब अर्को आयो अर्कोमा गर्यो 17 को दफा 2 मा भन्यो यसरी पहिला प्रारम्भिक जाँचबुझ छानबिन गर्यो, त्यो उजुरी ठिक छ भन्ने काउन्सिललाई लाग्यो भने अब अनि उसले चाहिँ व्यापक अनुसन्धान गर्ने भयो। त्यससँग रिलेटेड आम सञ्चार संस्था या पत्रकार सञ्चारकर्मीहरूलाई सोधपुछ गर्ने, प्रमाण लिने काम गर्ने भयो। त्यस पछाडि चाहिँ 3 नम्बरमा के भन्यो भने काउन्सिलको विस्तृत जाँचबुझबाट आचार संहिता उल्लङ्घन गरेको देखिएमा आचार संहिता उल्लङ्घन गर्ने आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई काउन्सिलले न्याय बमोजिमको कारवाही गर्न सक्नेछ भन्यो।
अब होइन, अब त्यसमा
नम्बर 1 एउटा मेलमिलाप गराउने पढ्नु। कमा के भन्यो, त्यो उजुरी आइसकेपछि मेलमिलाप गराउने। त्यस पछाडि उसले के भन्यो, त्यसको चाहिँ निजको भनाइ चाहिँ सञ्चार माध्यम भनेको पीडितको भनौँ न अथवा उजुरीकर्ताको भनाइ के हो त त्यो विषयमा भन्ने कुरामा गयो। तेस्रो खण्डन गर्न लगाउने भन्नेमा गयो। चौथोमा बल्ल के भन्यो भने यो त्यस पछाडि काउन्सिलले चाहिँ यो चाहिँ उजुरी ठिक छ भनेर पीडित रहेछ भने त्यसले त्यो भयो भने आम सञ्चार माध्यमलाई दिएको तोकिएको सुविधा वा विज्ञापन, सरकारबाट पाउने आर्थिक सहयोग सुविधाहरूका विषयमा त्यो एकछिन म त्यसलाई चाहिँ रोक लगाउने भन्यो।
ठिक छ। अब यसमा अब हामीसँग अहिले समय एकदमै कम भएको कारणले होइन, यसलाई चाहिँ
त्यस पछाडि खण्डन छाप्नका निम्ति पठाउने भन्यो। अनि पास दिएको छ भने प्रेस पास चाहिँ निलम्बन गर्ने, त्यसलाई हटाउने अथवा रोक लगाउने कुराहरू गर्यो र यसपछि मात्रै यो उल्लङ्घन गर्यो भने
मात्रै त्यो त त्यही त। अब यत्तिका धेरै यो सम्म त नेपाली समाजले या नेपालका पत्रकारहरूले स्वीकारला होइन, त्योभन्दा अगाडि बढेको कारणले अब हामी कार्यक्रम यसबारेमा थप बहस अर्को प्रोग्राम कार्यक्रममा गरौँला।
हैन भन्यो हैन हो, त्यहाँ आउँदैछु।
तर अहिले चाहिँ हामी यो अलिकति जुन
जे होस् मैले भनेको यो काउन्सिललाई जरिमाना गर्ने अधिकार दिने कि नदिने भन्नेमा बहस हुनुपर्छ। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने घटाउने होइन कि त्यो च्याप्टरै नराखौँ न। अब हामी जिम्मेवार
भनेको जरिवानाको जुन सन्दर्भ आयो, कारबाहीको प्रावधान आयो,
सन्दर्भ छ, त्यो अगाडिका ठिक छन्, यो सबै ठिक छ, यो त्यस अगाडिका ऊ चाहिँ छ। हामी चाहिँ छाडा हुन त सकिन्न, संविधानभन्दा माथि जान सकिन्न। हाम्रा विषयमा पनि प्रश्न उठेका छन्। हामी पारदर्शी हुनुपर्ने, व्यवस्थित हुनुपर्ने, मर्यादित हुनुपर्ने, विश्वासिलो हुनुपर्ने, यो हाम्रा अगाडि गम्भीर चुनौती र दायित्व थपिएको छ। यसका निम्ति हामी
तपाईँ होइन, अब तपाईँले जस्तो अहिले खारेजीकै प्रश्न उठिराख्दाखेरि, माग भइराख्दाखेरि तपाईँ खारेजी होइन, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने पक्षमा हुनुभएको कारणले अब तपाईँले यो भनिदिन सक्नुहुन्छ कि यो जुन हाम्रो यो 18 बुँदा 18 नम्बरमा आएर यो आयो कि अलिकति बढी यसले चाहिँ एक खालको भय पनि सिर्जना गर्यो र संविधानसँग बाजिने या संविधानको भावना विपरीत भएन भन्ने छ।
मिलाएर जाउँ। पहिलो कुरा
अब तपाईँ हाम्रो छुट्ने बेलामा चाहिँ भनिदिनुहोस् यो यसको व्यवस्था चाहिँ के हुन्छ, आन्दोलन चाहिँ कति समय चल्छ, के गर्नुपर्छ?
होइन, आन्दोलन कति
पत्रकार महासङ्घ त आन्दोलन चलेका छ।
समयसम्म चल्छ यो भन्न त म सक्दिनँ। आन्दोलन दुईटा हिसाबले पत्रकार महासङ्घ साझा चरित्रको हुने कि नहुने, यो प्रश्न अबको बहसको विषय बन्छ। नेपाली काङ्ग्रेसले आफ्ना शुभेच्छुक र भातृ संस्थाहरूलाई अब जागरण अभियानमा उत्र भनेर आज घोषणा गर्छ, भोलि महासङ्घले आन्दोलनको घोषणा गर्छ। यो बाख्रो हराएको किरो कराएको भन्ने हाम्रातिर उक्ति छ, यो कता कता त्यहाँ जोडिन्छ।
अब काउन्सिल के अरे पत्रकार महासङ्घले त अन्तर्राष्ट्रिय मिसनलाई नै ल्याउने कुरा भयो।
एक होइन, एक दोस्रो कुरा, गएको 27 गते 26 गते सरकारले विधेयक दर्ता गर्छ राष्ट्रिय सभामा, 22 गते चाहिँ पत्रकार महासङ्घको बैठक बस्छ र यसको खारेजीको माग गर्छ, अन्तर्राष्ट्रिय मिसन बोलाउने कुरा गर्छ।
गर्भमै रहँदाखेरि
यो बाहिर आएकै छैन। दोस्रो। तेस्रो कुरा चाहिँ बौद्धिक समुदायले, म आउँछु, बौद्धिक समुदायले अब एकैचोटि युवा विद्यार्थीले जस्तो सडकमा जाने कि पहिला ज्ञापन पत्र दिने अनि लबिङ गर्ने, भएन भने जाने।
तर जुन कुरा आउनै थियो त्यो अघि आउनु र पछि आउनुमा के फरक पर्छ?
अब यहाँ चाहिँ पहिलो चरणको चाहिँ बानेश्वरमा आएर र चक्काजामतिर लाग्यो। अब दोस्रो चरणको गर्यो कि ज्ञापन पत्र दिने, मान्छेलाई भेट्ने, उल्टो बाटो हिँडिरहेछ महासङ्घ। साझा चरित्रको पनि छैन। त्यसका डिजाइनरहरू म एउटा भन्न चाहन्छु, मिसन बोलाउने निर्णय गर्यो, त्यसका भित्रको रहस्य के हो? यो सरकारलाई बदनाम गर्ने, यो सरकार अलोकप्रिय छ भन्ने र म सुन्दैछु। त्यसपछि आन्दोलन, महासङ्घको आन्दोलनका डिजाइनर नेता साथीहरू चाहिँ अहिले विदेश भ्रमणमा हुनुहुन्छ। यदि यहाँ आकाशै खसिरहेको छ, जलिरहेको छ, निरङ्कुश हाबी भइरहेको छ, अधिनायकवाद लागू भइरहेको छ भने उहाँहरू चाहिँ नि यहाँ छोडेर विदेशमा जानुपर्ने कारण चाहिँ।
हस्, सच्याउनु पर्ने थुप्रैतिरबाट छन्। आशा गरौँ अब तपाईँले पनि भन्नुभयो यो महासङ्घको बारेमा प्रश्न उठे र यो विधेयकको पनि संशोधनको कुरा गर्नुभयो, यहाँसम्म आइनुभयो, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।